गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। जय श्री हरि। आज म जानकारी दिनेछु गुरु पूर्णिमाको बारेमा। गुरु पूर्णिमा भनेको विशेष दिन हो। यो पावन दिनमा के गर्ने के नगर्ने, कसरी गुरु पूर्णिमा मनाउने, अनि हजुरहरूले व्रत बस्दै हुनुहुन्छ पूर्णिमाको भने कुन दिन यसपालि व्रत परेको छ। कोही बेला तिथिको गडबडले अघिल्लै दिनमा व्रत बस्नुपर्ने हुन्छ, कोही बेला भोलिपल्ट व्रत बस्नुपर्ने हुन्छ। अब व्रत कहिले बस्ने? हजुरहरू नयाँ थालनी गर्न चाहनुहुन्छ पूर्णिमाको व्रत भने के गर्ने, कसरी थालनी गर्ने, थालनी गर्न हुन्छ कि हुँदैन, अनि पहिलेदेखि हजुरहरूले व्रत बस्दै आउनुभएको छ भने हजुरहरूले के गर्ने, यो सबै सबै कुराको जानकारी यसै भिडियोबाट पाउनुहुनेछ। ओम टिभी नेपालमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। म टीकाराम पौडेल आज पनि हजुरहरू समक्ष उपस्थित भइसकेको छु। गुरु पूर्णिमा यस्तो पावन दिन हो। म सम्झन चाहन्छु मेरा शिक्षा दिनुहुने, दीक्षा दिनुहुने गुरुहरूको चरण कमलमा म नमन गर्न चाहन्छु। प्रथम गुरु भनेका हामीलाई जन्म दिनुहुने, बोल्न सिकाउनुहुने माता पिता हुनुहुन्छ। उहाँहरूलाई पनि म नमन गर्दै हाम्रा जति पनि ओम टिभी नेपाल युट्युब च्यानल परिवारमा आबद्ध हुनुहुन्छ, हजुरहरूले जतिले पनि आफूले आफ्ना क्षेत्रबाट गुरु मानिराख्नु भएको छ, धर्म ज्योतिष युट्युब च्यानलमा जति पनि हजुरहरू जोडिनु भएको छ अनि धर्म मार्गमा हजुरहरू सबैलाई गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना। भनिन्छ, शास्त्रमा भनिएको छ, जसलाई गुरु कृपा मिल्दछ उनीहरूले भगवानलाई सहजै अनुभव गर्न सक्दछन्। भगवानका कृपालाई प्राप्तिका लागि गुरुले सहज बनाइदिनुहुन्छ। त्यसैले दुईपट्टि, एकपट्टि गुरु एकपट्टि गोविन्द रहनुभयो भने पहिले हामीले गुरुलाई नमन गरेर अनि गोविन्दलाई गर्दछौँ भनेर हाम्रा पहिले पहिले जति पनि सन्त महन्तहरू हुनुहुन्छ उहाँहरूले हामीलाई शिक्षा दिनुहुन्छ। किनभने गुरुको माध्यमबाट नै हामीले भगवानलाई साक्षात्कार गर्न सक्दछौँ र त्यो अनुभव गर्न सक्दछौँ। सारा दुःख पीर व्यथा भुलाइदिनेवाला, त्यो ज्ञान दिनेवाला गुरुलाई मेरो पनि ससम्मान हार्दिक नमन छ। सर्वप्रथम तिथिमितिको बारेमा चर्चा गरौँ। विक्रमसम्म 2081 साल साउन महिनाको 6 गते आइतबार, अङ्ग्रेजी मिति अनुसार सन् 2024 जुलाई 21 तारिकको दिनमा यसपालि गुरु पूर्णिमा रहेको छ। गुरु साक्षात ब्रह्मा हुनुहुन्छ, विष्णु हुनुहुन्छ, गुरु भनेकै भगवान शङ्कर हुनुहुन्छ, गुरु नै साक्षात परब्रह्म हुनुहुन्छ। यस्ता गुरुलाई हामीले जहिले पनि नमन गर्नुपर्दछ जो सद्गुरु हुनुहुन्छ। रामचरित्र मानस रामायणका रचयिता सन्त शिरोमणि तुलसीदासजी भन्नुहुन्छ, गुरु बिनु भवनिधि तरही न कोई, जो विरचित शङ्कर सम होई। अर्थात् जो कोही पनि भगवान शिवजी अथवा भगवान ब्रह्माकै समान नै किन नहुन्, भगवान श्रीहरि नारायणकै समान किन नहुन्, तर गुरु कृपा छैन भने यो भव भनेको सागर हो, यो भवसागर हो, यो हामी भवसागरमा छौँ, यो सागर तर्न सक्दैनौँ। त्यो नौका रूपी ज्ञान प्रदान गर्नेवाला भनेकै, नौका भनेकै गुरु हुनुहुन्छ। त्यसैले उहाँका ज्ञानलाई हामीले आत्मसात गरेर यो भवसागर तर्न सक्दछौँ, यसरी भनिएको छ। ज्ञान दिएर व्यक्तिको जीवन परिवर्तन गराइदिने नै गुरु हुनुहुन्छ। माता पिता भन्दा पनि हामीले गुरुलाई अगाडि जहिले पनि सम्झिरहेका हुन्छौँ, यो मान्यता पनि छ। हुन त माता पिता सर्वाधिक हाम्रा लागि भगवान स्वरूप हुनुहुन्छ। वैदिक परम्परामा व्यक्तिको चरित्र निर्माण र ज्ञान प्राप्तिका लागि माता पिता अनि आचार्यको मुख्य भूमिका हुन्छ, गुरुको मुख्य भूमिका हुन्छ, यसरी बताइएको छ। विभिन्न स्मृति शास्त्र अनुसार संस्कार गर्ने, मन्त्र दिने, वेद पढाउनेलाई गुरु भनेर मानिएको छ। हुन त आफ्ना क्षेत्रमा जस्तै हजुरहरू कति स्कुल कलेजमा पढ्नुहुन्छ होला, त्यहाँ पनि हजुरहरूलाई सही शिक्षा दिनुभएको छ भने उहाँ पनि गुरु हुनुहुन्छ। जसले अरूलाई आचरणमा राख्दछ र स्वयं आफू पनि आचरणमा रहन्छ, आचरणको पालन गर्दछ भने स्मृतिमा भनिएको छ, उहाँ नै गुरु हुनुहुन्छ, उहाँ नै आचार्य हुनुहुन्छ। व्रतबन्धका बेलामा गायत्री मन्त्र दिने, वेद पढाउनेलाई पनि गुरु भनेर भनिएको छ हाम्रा शास्त्रहरूले।
मुख्य स्थान दिएका छन्। सनातन मान्यता अनुसार हामीले माता पितालाई पनि गुरु मान्छौँ र माता पिता गुरु हो, पनिको कुरै आउँदैन, माता पिता गुरु हाम्रा लागि। त अब यस दिनमा माता पिता जस्तै माता पछाडि मात्रै पिताको स्थान दिएको छ। ल हेर्नुहोस्, आमा बुवा र गुरुलाई देवता मानिएको छ हाम्रो शास्त्रमा, अनि माता र पितालाई भगवान, माता पहिले गुरु अनि माता, त्यसपछि पितालाई स्थान दिएको छ हाम्रो शास्त्रमा। पुराणका रचनाकार महर्षि वेदव्यासजीको यो पावन जन्म जयन्ती हो, हामीले यसरी बुझ्नुपर्दछ। किनभने वेदव्यासजीले हामीलाई यस्ता यस्ता ज्ञान दिनुभयो, 18 महापुराण, 18 उपपुराण, 4 वेद। त वेदव्यासजीको पूजा गर्नुपर्दछ। गुरु पूजा हामीले यो पावन समयमा विभिन्न आफ्ना चाहिँ मान्यता अनुसार, आफ्नो परम्परा अनुसार आफ्ना गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई भेट्न जानुपर्दछ। सम्भव भयो भने भेट्नुपर्दछ, सम्भव भएन भने पनि हामीले फोन मार्फत भए पनि सूचना दिनुपर्दछ। गुरुजी म आउन खोजेको थिएँ, पाइनँ। गुरु कृपा, गुरु आशीर्वाद हामीले पूर्णिमाका दिनमा जरुर लिनुपर्दछ। एक काम अवश्य गरौँ, यो गुरु पूर्णिमाका दिनमा आफ्ना गुरुहरूको सम्मान त गर्छौँ हामीले, सम्मान गरौँ, मातापिताको सम्मान गरौँ, किनभने मातापिता पनि हाम्रा लागि गुरु हुनुहुन्छ। आफ्ना गुरुहरूलाई सकेको उपहार दिन सक्दछौँ यो पावन समयमा। अब यही दिनपर्छ भन्ने हुँदैन, तर आफ्नो गच्छे अनुसार आफूले के सकिन्छ, अर्काले के गर्यो आफूले त्यतापट्टि नलाग्ने, मैले के गर्दैछु, यो सोच हामीले राख्नुपर्दछ। मातापिता हुनुहुन्छ भने मातापितालाई केही उपहारहरू दिन सकिन्छ, अथवा आफूले मान्ने गुरु को हुनुहुन्छ उहाँलाई केही उपहार दिन सकिन्छ। यस्तो परम्परा रहेको छ। यस दिन पराशर र सत्यवतीका छोरा वेदव्यासजीको चाहिँ विशेष पूजन गर्नुपर्दछ, सम्मान गर्नुपर्दछ, किनभने उहाँको माध्यमबाट हामीले तमाम ग्रन्थहरू अध्ययन गर्न पाएका छौँ। पूर्णिमाको व्रत बस्नेले अब यसपालि अघिल्लै दिनमा बस्नुपर्नेछ। जस्तै 6 गते गुरु पूर्णिमा हो, 5 गते नै व्रत बस्नुपर्नेछ है। यो कुरा हजुरहरूले बुझिराख्नु होला। फेरि फोन गरिराख्नुहुन्छ बारम्बार नि, अनि हजुरहरूले व्रतको थालनी गर्न चाहनुहुन्छ नयाँ भने हजुरहरूले व्रतको थालनी गर्न सक्नुहुन्छ मजाले, तर व्रत बस्ने दिन चाहिँ यसपालि अघिल्लै दिनमा रहेको छ, 5 गते रहेको छ। हजुरहरूले नझुक्किनुहोला। हजुरहरू आफू जहाँ हुनुहुन्छ भने पनि भर्सक आफूले मान्ने गुरुहरूको मुखबाट चाहिँ हजुरहरूले व्रत थालनी गर्न चाहनुहुन्छ भने सङ्कल्प गरेर हजुरहरूले व्रत थालनी गर्नुहोला। यसो भयो भनेदेखि हामीले सबै कुराको जानकारी पनि पाउँछौँ, राम्रो पनि हुन्छ। यस्तो कुरा रहेको छ। र हजुरहरूलाई हामीले पूर्णिमाको व्रत विधि युट्युबमा पुरपरारै अपलोड गरिदिइसकेका छौँ, त्यसको लिङ्क डिस्क्रिप्सनमा राखिनेछ। नयाँ थालनी गर्न चाहनुहुन्छ भने हजुरहरूले त्यहाँबाट हेरेर मजाले सुन्दै सुन्दै पूजा गर्न सक्नुहुन्छ, थालनी हजुरहरूले गर्न सक्नुहुनेछ। र विशेष रूपमा हामीले जीवनमा एउटा गुरु त मानेकै हुन्छौँ र उहाँ गुरुको सम्मान गर्ने र उहाँबाट ज्ञान लिने, एकछिन भए पनि यसो साक्षात्कार गर्ने। वर्षभरि त हामीले भ्याइएन, आफ्नो कार्यमा व्यस्त भइयो, अब यो पावन दिनमा हामीले भेट गर्नुपर्दछ। यस्ता कुराहरू रहेका छन्। अब यो पावन समयमा अरू केही नसके तापनि भगवान शिवजीको पूजा साउनको महिना छ विशेष, अनि श्री वेदव्यासजीको पूजा हामीले पुस्तकमा पूजा गर्न सक्छौँ। वेदव्यासजीलाई सम्झिएर वेदव्यासजीका फोटामा हामीले माला लगाइदिने, टीका लगाइदिने, पूजन गर्ने, गुरुका साथमा भएर पूजन गर्ने, विशेष रूपमा यसो गर्नुपर्दछ। अनि मात्र तपाईँ हाम्रो कल्याण हुन्छ। अनि हजुरहरू पहिलेदेखि व्रत बस्दै हुनुहुन्छ भने मजाले हजुरहरूले व्रतलाई निरन्तरता दिन सक्नुहुनेछ। बेलुकाको समयमा चन्द्रमाको दर्शन जरुर गर्नुहोला। अब पूर्णिमाको व्रत हजुरहरू बस्न सक्नु भएन भने पनि हजुरहरूले मानसिक तनाव निवारणका लागि, विभिन्न समस्या निवारणका लागि आफूले बेलुकाको समयमा शुद्ध भावले उदाउँदो चन्द्रमाको किरण शरीरमा परोस्, यस्तो ठाउँमा तपाईँहरू बस्नुहोला। त्यो भयो भने हजुरहरूलाई राम्रो हुनेछ। र व्रतालुहरूले पूर्णिमालाई अर्घ्य दिन पर्दछ। अब यतिखेर बर्खाको समय छ, धुम्म धाम्म होला, पूर्णिमाको दिन हो, हामीले चन्द्रमा नै देखेनौँ, अर्घ्य नदिने होला भनेर यसरी बस्न हुँदैन। हामीले पूर्णिमाको दिनमा अर्घ्य दिनका लागि चन्द्रमा देखिए पनि नदेखिए पनि हामीले गर्नुपर्ने कर्तव्य हो, हामीले गर्न पर्दछ। अनि भरे चन्द्रमा देखिनु भयो भनेदेखि आफू एकछिन बाहिर बस्ने, यसो चन्द्रमाको किरण आफ्नो शरीरमा पार्ने, यी कर्महरू हजुरहरूले गर्नुहोला। यति गर्नुभयो भनेदेखि धेरै राम्रो हुनेछ। र आफूले ससम्मान मान्ने व्यक्तिहरूलाई मान्नुहोला, भन्दै यही छोटो जानकारीका साथ म टिका पौडेल आज्ञा चाहन्छु। जय श्री।